안녕하세요, नमस्कार। सर्वप्रथम त आजको क्लासमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी पेज टपिक सीबीटी युबीटीमा धेरै सोधिने ग्रामर नुरागो र नुन फारामेको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त। यो दुई ग्रामरमा चाहिँ केही कुरा मिल्दोजुल्दो भएकोले धेरै विद्यार्थीहरू चाहिँ झुकिन सक्ने भएकोले मैले चाहिँ यो ग्रामरलाई सरल तरिकाले बुझाउने प्रयास गर्नेछु आजको क्लासमा। त्यसैले चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला र जति पनि साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको क्लासको विषयवस्तुतर्फ अगाडि लागौँ। आज चाहिँ मैले अघि भनिसकेँ तपाईहरुलाई नुरागो र नुन फारामेको बारेमा पढ्नेछौँ। तपाईहरुले यो चाहिँ प्राय एक्जाममा सोद्धाखेरि अलिक झुक्किन सक्ने भएर म तपाईहरुलाई सरल तरिकाले बताउँदैछु है त। सटिकमा जाउँ, त्यति भास्टमा नगरी सरल तरिकाले बुझौँ है त। तपाईहरुले सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि नुरागो र नुन फारामे चाहिँ नकारात्मक असर जनाउनको लागि चाहिँ प्रयोग गरिन्छ है भन्ने कुरा चाहिँ सुरुमै बुझ्नुपर्छ है। तपाईहरुले नकारात्मक अवस्थामा मात्रै प्रयोग गर्न सकिन्छ भनेर नुन फारामे पनि र नुरागो पनि दुईटैलाई चाहिँ हामीले के नकारात्मक अवस्थामा मात्रै प्रयोग गर्न सकिन्छ, सकारात्मक अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सकिँदैन भन्ने चाहिँ दिमागमा हाल्नु पर्यो एक नम्बरमा। अब यो दुई कुरामा केही कुरा मिल्छ, केही कुरा फरक छ हैन। के के मिल्छ, के के फरक छ त्यो कुरा म अहिले यहाँ लेखेर राखेको छु, तपाईहरुलाई म देखाउँदैछु। एक नम्बरमा हेर्नु, एक नम्बरमा हेरौँ। एक नम्बरमा के छ, अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा नकारात्मक नतिजा आउँछ भनेको छ है त। यो अवस्थामा के भयो, नुरागोको प्रयोग गर्नुपर्ने भयो। अनि नुन फारामेमा हेरौँ, अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा के नकारात्मक नतिजा आउँछ भने यो त सेम सेमै छ हैन, यो दुईटाको सेम सेम छ। यो अवस्थामा चाहिँ तपाईहरुले के गर्नु पर्यो, नुरागो पनि हाल्दा भयो र नुन फारामे पनि हाल्दा भयो, जुनै हाल्दा पनि भयो। तर एक्जाममा चाहिँ तपाईहरुलाई यो अवस्थाको चाहिँ क्वेसन तपाईहरुलाई आउँदैन है त। यस्तो चाहिँ कि तपाईहरुलाई अप्सन एउटा मात्रै दिन्छ, कि नुरागो मात्रै दिन्छ, कि नुन फारामे मात्रै दिन्छ है त। यो दुईटै दिन पाउँदैन एक्जाममा। अब हेरौँ अर्को दुई नम्बरमा, आफ्नो कारणले आफैलाई नकारात्मक असर पार्छ, अरूको कारणले होइन क्या, यसमा चाहिँ आफ्नै कारणले आफैलाई मात्रै भने यता चाहिँ नुन फारामेमा चाहिँ के आफ्नो कारण पनि अनि अरूको कारणले पनि आफूलाई के गर्छ, नकारात्मक असर पार्छ है त। अरूको कारण, जस्तो कि अरूको कारण भन्नाले जस्तै पानी आएकोले स्कुल जान सकिनँ भन्दाखेरि पानी आयो, कसको कारण भयो, आफ्नो कारण। पानी पर्नु के हो, आफ्नो कारण हो होइन नि, पानी परेको कारणले चाहिँ के हो, म स्कुल जान सकिनँ भन्दाखेरि चाहिँ त्यो अरूको कारण, अर्काको कारण। जस्तै त्यस्तो अवस्थामा चाहिँ हामीले के नुन फारामे प्रयोग गर्ने भनेको है त। भने नुरागोमा चाहिँ आफ्नै कारणले आफैलाई नकारात्मक असर पार्छ है त। जस्तै मैले रक्सी खाएँ भने मलाई नै टाउको दुख्छ है त। टाउको दुख्नु भनेको के हो, सकारात्मक हो कि नकारात्मक हो नि। त्यसैले गर्दाखेरि यसमा चाहिँ आफ्नो कारणले, जस्तै मैले रक्सी खाएको कारणले मलाई टाउको दुख्यो भने के भयो त्यसमा हामीले नुरागो हाल्नुपर्ने हुन्छ है त। आफ्नो कारणले आफैलाई नकारात्मक असर पर्छ है त। अर्को हेरौँ, आफूले गरेको कामको कारण नकारात्मक असर पर्छ भने आफैले गरेको कामको, जस्तै अरूले गरिदिने होइन क्या, नुरागोमा चाहिँ आफैले गर्ने हो। यसमा चाहिँ के हुन्छ, सब्जेक्ट सेम हुन्छ, पहिलो सेन्टेन्समा पनि त्यही र दोस्रोमा पनि उही हुन्छ, आफूले गर्ने हो, ऊ आफैले गरेको कामले उसैलाई चाहिँ के गर्छ, नकारात्मक असर पारेको अवस्थामा चाहिँ के हुन्छ, नुरागो हाल्नुपर्छ भनेको है त। भने नुन फारामेमा के छ, आफूले गरेको कामको नकारात्मक असर र प्राकृतिक कुरा दुवै भनेको छ। अब आफूले गरेको कामको असर यहाँ नुरागोमा पनि पर्यो होइन, यो हालेर पनि तपाईँले बनाउन सक्नुभयो भने थप यसमा के छ भन्दाखेरि अरू कारण, जस्तै प्राकृतिक कारणहरू हुन्छ, नसोचेको कुराहरू, त्यस्तै कारणहरूले गर्दाखेरि चाहिँ त्यस्तै कारणहरू आयो भने चाहिँ हामीले के गर्नु पर्यो, नुन फारामे हाल्नु पर्यो भन्नु खोजेको है। नुरागोमा चाहिँ के आफ्नै कारणले मात्रै, अनि नुन फारामेमा चाहिँ के नुरागोमा आफ्नै कारणले मात्रै, नुन फारामेमा चाहिँ आफ्नो प्लस अरूको कारणले गर्दा पनि आफूलाई के गर्छ, नकारात्मक असर पर्छ भने के गरिन्छ, नुन फारामे प्रयोग गरिन्छ है भन्नु खोजेको। 4 नम्बरमा हेरौँ, कुनै काम गर्दा तत्काल असर देखा पर्छ भने भनेको छ। कुनै काम जस्तो कि तपाईँले हिजो राति रातभरि गेम खेल्नुभयो, रातभरि गेम खेल्नुभयो, त्यसको असर तत्काल के देखा पर्छ? तपाईँ सुत्न त सक्नुहुन्न नि त, गेम खेल्दै सुत्नुहुन्छ? हुन्न नि। हो, त्यही भन्नु खोजेको त्यही हो। र तपाईँहरूले बुझ्नुपर्ने कुरा, मैले यहाँ टिप्न बिर्सेको कुरा एउटा चाहिँ के छ भन्दाखेरि नुरागोमा चाहिँ एकै समयमा दुई काम हुन्छ है त। एकै समयमा दुई काम हुन्छ। एउटा कामको कारणले गर्दाखेरि अथवा एउटा कामको कारणले गर्दा अर्को काम चाहिँ हुन सक्दैन। दुईटै काम हुँदैन, एउटा काम हुन्छ। एउटा कामको कारणले एउटा काम हुन्छ भने त्यो बेलामा के हुन्छ? नुरागो प्रयोग गरिन्छ है त। मैले तपाईँलाई तल एक्जाम्पलमा बुझाउनेछु। अर्को छ यसमा, कुनै काम गर्दा समयको ग्यापमा असर देखा पर्छ। जस्तै तपाईँले आज रक्सी खानुभयो, भोलि टाउको दुख्यो भने के भयो? त्यसमा के हाल्नुपर्ने भयो? नुन फारामी हाल्नुपर्ने भयो। त्यसको के भयो? आज काम गर्यो, त्यसको असर कहिले देख्यो? भोलि देख्यो। समयको ग्यापिङमा देख्यो नि त। त्यही भएर हो त्यस्तो अवस्थामा चाहिँ नुन फारामीको प्रयोग गरिन्छ भनेको है त। अगाडि र पछाडिको दुवै वाक्यमा एउटै कर्ता हुन्छ अथवा सब्जेक्ट सेम हुनुपर्छ भनेको छ है त। म तपाईँहरूलाई उदाहरणबाट प्रश्न बनाउँछु। एक्जाम्पलमा हेर्नुहोस्, नेगा उमागुल थुत्नुरागो छन्वारुल मोत फादस्य। यो माथि 5 नम्बरको यहाँबाट म तपाईँलाई बुझाउँदैछु है त। नेगा भनेको को? म हो। अनि छन्वारुल मोत फादासय यो कसले हो? फोन उठाउन नसकेको कसले हो? मैले नै हो। मैले भन्नु खोजेको यही हो। पहिलो वाक्यमा र दोस्रो वाक्यको चाहिँ के हुनु पर्यो? एउटै हुनु पर्यो कर्ता भन्नु खोजेको। फोन उठाउने पनि मै हो, गीत सुन्ने पनि मै हो। फोन उठाउन नसक्ने पनि को? मै हो, र गीत सुन्ने पनि मै हो। यही भन्नु खोजेको है त। यो यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? नुरागो हाल्नु पर्यो भन्नु खोजेको। र कस्तो बेलामा नुरागो हाल्न सक्नुहुन्न भन्दाखेरि यहाँ हेरौँ, अम्मागा छिङ्गुरुल मान्ना नुरागो छिङ्गुगा हाक्वे मोत खास्छ। अब हेर्नुहोस् है त, यहाँ पहिलो वाक्यमा के छ? अम्मा। दोस्रो वाक्यमा के छ? छिङ्गु। यो एउटै हो कर्ता? भएन नि। सब्जेक्ट एउटै भयो? भएन नि। यो अवस्थामा चाहिँ हामीले के नुरागो के हाल्न सकिँदैन भनेको है त। नुरागो के गर्न हाल्न सकिँदैन। यसरी सेम हुनु पर्यो। आफूले गरेको कामले के गर्यो? आफैलाई असर पारेको हुनु पर्यो क्या। यहाँ चाहिँ आमाले साथीलाई भेटेकोले गर्दा चाहिँ साथीलाई असर पार्यो, त्यस्तोमा चाहिँ हामीले के नुरागो हाल्नु पाइँदैन है त। यो चाहिँ फेरि यता नुन फारामीमा भने हाल्न पाइन्छ। नुरागोमा चाहिँ आफूले गरेको कारणले चाहिँ आफैलाई असर पुर्याउनु पर्यो, त्यो पनि असर भन्दा नेगेटिभ असर पुर्याउनु पर्यो। पोजिटिभ असरमा चाहिँ फेरि हामीले नुरागो नुन फारामी हाल्न पाइँदैन भनेर अघि भनेको छु मैले है त। अब हेरौँ, कुनै काम गर्छु भनेर नगरिएको कुरामा, कुनै काम गर्छु भनेर नगरिएको कुरामा यो भन्नु खोजेको के भने मैले कुनै काम गर्छु भनेर नगरेको क्या, अचानक हुने अथवा कुनै प्राकृतिक कुराहरूद्वारा चाहिँ अचानक हुने क्या। अब अचानक हुने कुरामा चाहिँ हामीले के गर्ने? नुन फारामी जहिले पनि प्रयोग गर्ने। अचानक हुने कुराहरूमा चाहिँ के गरिन्छ? नुरागो चाहिँ कहिले पनि हाल्न मिल्दैन है त। तपाईँलाई एक्जाम्पलबाट म क्लियर गराउन चाहन्छु। खामगिए खल्ली नुन फारामी। यो रुगा लाग्ने कुरा के हो? रुगा लाग्ने कुरा यो प्राकृतिक कुरा पनि हो, एउटा अचानक हुने अथवा आफूले गर्छु भनेर नहुने कुरा हो नि त। रुगा मलाई लागोस् भनेर लाग्छ? लाग्दैन नि, अचानक लाग्छ नि। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले के जहिले पनि के गर्ने? नुन फारामी प्रयोग गर्ने भन्नु खोजेको है त। यो 5 नम्बरको भन्नुको मतलब चाहिँ यो है त। अर्को छ खामगिए खल्लिनु रागो हाक्यो मोत खास भनेर चाहिँ भन्नु पाइँदैन भन्नु खोजेको। यो अवस्थामा चाहिँ यो रुगामार्गी लाग्नु, प्राकृतिक कुरा, अचानक हुने कुराहरूमा चाहिँ हामीले के गर्नु पर्यो? नुरागो चाहिँ के गर्नु पर्यो? पन्दा हाल्न मिल्दैन है त, पाइँदैन भन्नु खोजेको। यस्तोमा हामीले जहिले पनि के गर्ने? नुन फारामी मात्रै हामीले के गर्ने? हाल्ने भनेको है त। नुन फारामी मात्रै प्रयोग गर्ने भनेको। अब अरू उदाहरण हेरौँ हामी। अब हामी यहाँ हेरौँ, अर्कोमा छ 6 नम्बरमा, कुनै पनि काम गर्छु भनेर गरिएको अवस्थामा होइन, गरिएको अवस्थामा होइन, गर्छु भनेरै गरिन्छ। यसमा चाहिँ गर्छु भनेरै गरिन्छ। कुनै काम चाहिँ आफैले गर्ने हो, त्यो काम गरे बापत फेरि के हो? आफैलाई नै त्यसले असर गर्ने हो। कस्तो असर गर्ने? नकारात्मक असर गर्ने। कुनै पनि काम आफैले गरेरै गरिन्छ। जस्तै उदाहरण म तपाईँलाई यहीँबाट क्लियर गराउँछु। उमागुल थुन्नु रागो छनरुल मोत फादासयो, होइन त?
गीत सुन्न खोजेको कसले? उसैले हो। असर पार्यो कसलाई? उसैलाई। कस्तो असर पार्यो? नेगेटिभ असर पार्यो। हो, त्यही भन्नु खोजेको है त। कुनै पनि काम गर्छु भनेरै गरेको, यसले गीत चाहिँ सुन्छु भनेरै सुनेको हो, तर त्यो सुनेकोले गर्दाखेरि के भयो? उसलाई फोन उठाउन सकेन। फोन उठाउन नसक्नु भनेको के हो? उसलाई असर पर्यो। कस्तो पर्यो? नकारात्मक असर पर्यो। हो, यस्तो अवस्थामा चाहिँ हामीले जहिले पनि के नुरागो हाल्नुपर्छ भनेको है त। अघि मैले नुन फारामेको भनिसकेको छु, गर्छु भनेर गरिँदैन। त्यसमा चाहिँ फेरि गर्छु भनेर के हुन्छ? अचानक हुन्छ। त्यसमा चाहिँ अचानक हुने कुराहरू त्यो अवस्थामा चाहिँ हामीले के गरिन्छ? अचानक हुने कुरामा चाहिँ के हुन्छ? जहिले पनि नुन फारामे। तर कुनै काम आफूले गर्छु भनेर गरिन्छ, तर त्यसले चाहिँ के गर्छ? आफैलाई के गर्छ? नकारात्मक असर पार्छ। त्यस्तो अवस्थामा हामीले के गर्छौँ? नुराको प्रयोग गर्छौँ है त। थप इक्जाम्पल हेरौँ हामीले। छनुन अझै फाम्सेदोरोक खेइमुल हानुरागो म छास्सयो। अब हेर्नुहोस् त, यो कुराबाट धेरै स्पष्ट हुन्छ तपाईँहरूलाई। अझै म चाहिँ हिजो राति रातभरि, फाम्सेदोरोक भनेको के हो? रातभरि गेम खेलेकोले के भयो? म छास्सयो, सुत्न सकिनँ है त। के भयो? सुत्न सकिनँ। अब यहाँबाट धेरै कुरा थाहा हुन्छ। गेम खेल्ने मान्छे को हो? उही हो। असर पार्यो कसलाई? सुत्न सकेन कसलाई? उसैलाई है त। यो बारेमा मैले अघि अगाडि भनेको छु। यही एउटा उयो उदाहरणबाट तपाईँलाई म सबै कुरा बुझाउन खोजिरहेको छु। सकेन भने के भयो? नुरागो हाल्ने भनेर अघि भनेको छौँ। अर्को के भनेको थियो? कुनै पनि काम गर्दाखेरि त्यसको असर चाहिँ तत्काल देखा पर्छ भने अथवा चाँडै त्यसको असर देखा पर्छ भने भनेको होइन। जस्तै यो गेम खेल्यो, सुत्न सकेन। जुन बेलामा गेम खेलेको थियो त्यही बेलामा ऊ के भयो? सुत्न सकेन। त्यो अवस्थामा के नुरागो हालिन्छ भनेर अघि मैले भनेको थिएँ। अनि अर्को भनेको एकै समयमा दुईटा काम हुन्छ, एउटा कामले गर्दा अर्को काम हुन नसक्दा नुरागो हाल्ने भनेर भनेको थिएँ होइन। जस्तो कि एकै समयमा, जस्तै हिजोकै समयमा एउटा के छ? गेम खेल्ने काम भएको छ, अर्को सुत्न नसकेको काम भएको छ। एकै समयमा दुई काम हो, तर गेम खेलेको कारणले सुत्न सकेन भनेपछि यो एउटा कामको कारणले, गेम खेलेको कारणले के भयो? सुत्न सकेन भने यस्तो अवस्थामा के भयो? नुरागो जहिले पनि हालिन्छ भनेको छ है त। अनि त्यसमा कर्ता सेम हुनुपर्छ पहिलो वाक्य र दोस्रो वाक्य भनेको थिएँ होइन। अब यहाँ हेर्नुहोस्, गेम खेल्ने मान्छे को हो? मै हो। सुत्न नसक्ने मान्छे को हो? मै हो। त्यसैले गर्दा यस्तो बेलामा के छ? नुरागो हाल्नुपर्छ भनेर मैले अगाडि भनिसकेको छु है त। अर्को छ छिङ्गुरुल मान्नानुरागो हाक्योए नुजस्सयो। साथीलाई भेटेकोले के भयो? स्कुलमा के भयो? ढिलो भयो। यो चाहिँ पहिलो वाक्यमा के छ? कारण छ। दोस्रो वाक्यमा के छ? त्यसको नकारात्मक असर छ। यसलाई चाहिँ तपाईँले फेरि नुन फारामेमा पनि प्रयोग गर्न सक्नुहुन्छ है त। किन भन्दाखेरि पहिलो वाक्यमा कारण र दोस्रो वाक्यमा त्यसको नेगेटिभ असर आउँछ भने हामीले के गर्छौँ? नुन फारामे र नुरागो दुइटै प्रयोग गर्न सक्छौँ भनेर अघि भनेको छौँ है त। त्यसैले यसमा चाहिँ तपाईँले नुन फारामे पनि हाल्न सक्नुहुन्छ है त। अर्को हेरौँ, छेगा छङ्सोरुल हानुरागो हिमदुरस्सयो। अब हेर्नुहोस्, छेगा मलाई चाहिँ के भयो? सरसफाइ गरेकोले के भयो? गाह्रो भयो। के भयो? गाह्रो। गाह्रो हुनु भनेको के हो? नकारात्मक हो, नकारात्मक असर पर्नु हो। त्यसैले गर्दाखेरि चाहिँ नकारात्मक असर के गरेको कारणले अगाडिकोमा कारण जनायो, पछाडि चाहिँ नकारात्मक असर आयो भने हामीले के गर्छौँ? नुरागो नुन फारामे दुइटै प्रयोग गर्न सक्छौँ यो अवस्थामा चाहिँ है त। अब यता हेरौँ नुन फारामेको, सुरुल नमु मासिनुन फारामे थोएसयो। अब हेर्नुहोस् यहाँनिर रक्सी धेरै पिएको कारणले के भयो? बान्ता भयो। के भयो? बान्ता भयो। के भयो? रक्सी धेरै पिएकोले के भयो? बान्ता भयो। अर्को उदाहरण हेरौँ, छिङ्गुरुल खाप्चाकी मान्नानुन फारामे हाक्के नुदस्सयो। अब अघि मैले भनेको छु अचानक हुने कुरा, खाप्चाकी भनेको के हो? अचानक हो। अचानक साथी भेट्यो, अब एकछिन साथी भेटेपछि के भयो? नबोली छुट्ने कुरा हुँदैन, एकछिन बोलियो होइन, अथवा चिया कफी खाइयो होला। त्यो कारणले गर्दा के भयो? स्कुल जान ढिलो भयो। यो अवस्थामा भने हामीले जहिले पनि नुन फारामे नै हाल्नुपर्छ। यो आफूले गर्छु भनेर नगरेको अचानक हुने कुरा अनि प्राकृतिक कुराहरू यो अवस्थामा चाहिँ के हुन्छ, जहिले पनि के हुन्छ, नुन फारामे मात्र प्रयोग गर्ने है त विद्यार्थी साथीहरू। यसमा चाहिँ फेरि नुरागो हाल्नुभयो भने खत्तम हुन्छ। कति मैले बुझाउन सकेँ तपाईँलाई हैन, कति बुझ्नुभयो? धेरै बुझ्नु पर्दैन तपाईँहरूलाई, त्यति गाह्रो सोध्दैन, नर्मल सोध्छ हैन। तपाईँले मात्र बुझ्नुहोस् कि नुन फारामे र नुरागो चाहिँ लगभग उस्ता उस्ता नै हो हैन, थोरै मात्रै के कुराहरू फरक हुन्छ। यो दुइटैले चाहिँ नकारात्मक असरहरू देखाउन प्रयोग गरिन्छ हैन, दुइटैलाई सकारात्मकमा फेरि प्रयोग गर्न सकिँदैन। सकारात्मक असरहरू देखाउन प्रयोग गर्ने भनेको आशा हो हैन, त्यसले चाहिँ सकारात्मक भने हामीले चाहिँ नुरागो र नुन फारामेले चाहिँ जहिले पनि नकारात्मक असर, यो दुइटैले हो, केही कुरामा मात्रै भिन्नता छ हैन। सरस्वती म एकचोटि फेरि बुझाउन प्रयास गर्छु तपाईँलाई। तपाईँले कति बुझ्नुहोस् भन्दाखेरि दुइटैले के गर्छ, नकारात्मक असर। नुन फारामेमा चाहिँ तपाईँले के गर्नु पर्यो, प्राकृतिक कुराहरू गर्छु भनेर नगरेको कुराहरू, अचानक हुने कुराहरू हैन, अनि कुनै काम गर्दाखेरि त्यसको परिणाम अथवा त्यसको नतिजा नेगेटिभ असर चाहिँ केही समय पछाडि अथवा त्यसको ग्यापमा आउँछ भने, अनि त्यस्तो अवस्थामा चाहिँ के गरिन्छ, हामीले जहिले नुन फारामै हाल्ने। अनि यता चाहिँ आफैले गर्छु भनेर गरेको, त्यो आफैले गरेको कामको कारणले आफैलाई नकारात्मक असर पर्छ भने र कुनै पनि काम गर्दाखेरि त्यसको असर चाहिँ छिट्टै देखिन्छ भने त्यस्तो अवस्थामा भयो हैन। त्यस्तो अवस्थामा हामीले के गर्ने, नुरागो हाल्ने। त्यति गाह्रो छैन, तपाईँले सटिकमा त्यति बुझ्नुभयो भने हुन्छ है त। यति भन्दै आजको क्लासबाट चाहिँ म बिदा हुन चाहन्छु हैन। अर्को भिडियोमा म अर्को ग्रामर तपाईँहरूको समक्ष लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। 감사합니다।